सुरु गर्नु अगाडि यो थाहा पाउनुहोस् कि तपाईँ कहाँ हुनुहुन्छ। अगाडि बढ्नु नै पहिले हामीले पत्ता लगाउनु पर्छ कि यति बेला हामी कहाँ छौँ। तपाईँले यो पत्ता लगाउनु पर्नेछ। जब रोबिन्सन क्रुसो आफ्नो दुर्घटनाग्रस्त जहाजबाट पौडेर किनारामा पुगे, तब उनले सबैभन्दा पहिला यही गरेका थिए। उनले आफ्नो खानेपिने सामान, बन्दुक, हतियार र आवश्यक सामग्रीको व्यवस्था मिलाएका थिए। जब उनलाई आफ्नो वर्तमान स्थितिको बारेमा थाहा भयो, तब उनले अगाडि बढ्ने योजना बनाए। तपाईँ पौडेर किनारामा पुगिसक्नु भएको छ र आफ्नो नयाँ जिन्दगी सुरु गरिसक्नु भएको छ। तपाईँले जुन पहिलो काम गर्नु छ त्यो हो आफ्नो स्थिति थाहा पाउनु। पत्ता लगाउनुहोस् कि तपाईँसँग के छ, के प्रयोग गर्न सकिन्छ, केलाई हटाउन या महत्वहीन मान्न सकिन्छ, तपाईँको कति ऋण छ, अरूलाई तपाईँले कति ऋण दिनुभएको छ, कुल मिलाएर तपाईँको जम्मा सम्पत्ति कति हो। हामी तपाईँको र आफ्नो जीवनको वित्तीय अडिट गर्न गइराखेका छौँ। यदि तपाईँले सुरु गर्नु अगाडि नै म कहाँ छु भन्ने कुरा जान्नु भएन भने तपाईँ धनी बन्ने काम कुशलताले गर्न सक्नुहुन्न। समझदार मानिस त्यो हो जो काम सुरु गर्नु अगाडि नै औजार बाहिर निकालेर राख्छ। तपाईँले त बस जानकारी जम्मा गर्नु पर्नेछ। तपाईँले बैङ्कको कति ऋण लिनुभएको छ या तपाईँको current account, deposit account, saving एकाउन्टमा कति धनराशि छ, क्रेडिट कार्डमा कति ऋण छ। यो बाहेक यो हिसाब लगाउनुहोस् कि तपाईँको मासिक र वार्षिक खर्च कति छ र यो के काममा हुन्छ। तपाईँको मद्दतको लागि यहाँ एउटा जाँच सूची गरिएको छ। यस्तो व्यक्तिगत परिस्थितिको हिसाबले तपाईँ यसमा हेरफेर गर्न सक्नुहुन्छ। ठूलो खर्चबाट सुरु गर्नुहोस् ताकि तपाईँले स्पष्ट तस्बिर देख्नुहोस् कि कुल मिलाएर यति बेला तपाईँ कहाँ हुनुहुन्छ, सुरुवाती ब्यालेन्स के छ, बयान के छ, नेटवर्थ के छ। त्यसको लागि तपाईँ प्लस र माइनसका कुराहरूलाई यसरी जान्न सकिन्छ। बयान चाहिँ अब जस्तै मानौँ house loan, credit store, card, bank, बचत, पेन्सन, लोन ओभर ड्राफ्ट, सम्पत्ति, कार आदि, व्यक्तिगत वस्तु र आभूषण आदि निवेश ऋण रहन सक्छन्। यसरी तपाईँले आफ्नो यथार्थ आँकडा थाहा पाउनुहुनेछ। अब तपाईँले मासिक या वार्षिक आधारमा यो हेर्नुपर्छ कि पैसा कहाँबाट आउँछ र कहाँ जान्छ। यो मूल्याङ्कन मासिक रूपमा गर्नुहोस् या वार्षिक रूपमा, यो तपाईँ आफै तय गर्नुहोस्। यो यति ध्यान राख्नुहोस् कि सबै आँकडा या त मासिक हुन् या वार्षिक। हामी यहाँ आफ्नो आम्दानी लेख्न सकिन्छ भने स्थायी नियमित व्यय जस्तै बिमा, बिल, खाना, सदस्यता हुन सक्छ त्यो बयानमा, र ब्यालेन्स कति त्यो कुराहरू हेर्न सकिन्छ भने परिवर्तनशील नियमित खर्च जस्तै सपिङ, छुट्टी मनाउने, कुलजोड यस्तो हुन सक्छ। यस्तो सूची तपाईँको परिस्थितिको लागि आदर्श नहोला, तर मलाई विश्वास छ कि तपाईँले कुरा बुझ्नुभयो होला। तपाईँको मनमा यो अभ्यास छोड्ने प्रलोभन आउनेछ, तर यस्तो कदापि नगर्नुहोस्। यदि तपाईँको वित्तीय स्थिति सुनौलो देखिरहेको छैन भने यसको यथार्थ सामना गर्नु राम्रो हो, किनकि तब तपाईँ यसलाई सुधार्नको लागि सकारात्मक कर्म गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। नियम 20 को कुरा तपाईहरुसँग आज गर्दैछु। मैले तपाईहरुसँग योजना कस्तो हुनुपर्छ भन्ने कुरा नै विशेष गरी तपाईहरुसँग सेयर गर्दैछु। मूर्ख र उनको पैसा छिट्टै अलग किन हुन्छन्? किनकि मूर्खसँग कुनै योजना हुँदैन। तब तपाई आफ्नो पैसा उडाउने प्रलोभनमा फस्नुहुनेछ। तपाई यो पैसा लगानी गर्नुको साटो खर्च गर्नुहुन्छ या नयाँ बिजनेस, व्यापार, विचार, करियर परिवर्तन बिर्सनुहुनेछ। योजना भयो भने तपाईलाई राम्ररी थाहा हुन्छ कि यसमा के कुरा सामेल छ र के छैन। पछिल्लो नियमको मद्दतले तपाईले यो पत्ता लगाउनु भएको छ कि यसमा कुन कुरा सामेल छ र कुन कुरा छैन। पहिला नियमको मद्दतले तपाईले यो पत्ता लगाउनु भयो कि तपाई यो यति बेला कहाँ हुनुहुन्छ, तपाई कहाँ गइरहनु भएको छ, तपाईको लक्ष्य। योजनाले तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी दिन्छ, तपाई त्यहाँ कसरी पुग्नेवाला हुनुहुन्छ। रोबिन्सन क्रुसोको उदाहरण एकपटक फेरि हेर्नुहोस्। जब उसको जहाज ध्वस्त भयो र उसले स्थिति बुझ्यो, तब त्यसपछि उसले एउटा योजना बनायो। मलाई मौसमको प्रकोपबाट बच्नको लागि एउटा छत र केही भोजनको आवश्यकता छ। फेरि उसले समुद्र किनारमा एउटा झुपडी बनायो। स्पष्ट छ, पहिले हुरीले नै यो झुपडी धराशायी भयो र उसले समुद्रको किनारभन्दा केही पर गएर एउटा गुफामा शरण लियो। तपाईले देख्नुभयो, यो राम्रो योजनामा पनि फेरबदल गर्ने गुन्जाइस हुनुपर्छ। महत्त्वपूर्ण कुरा पहिला राख्नुहोस्। यदि तपाईसँग मनपर्ने नोकरी छ जसमा तपाई खुसी हुनुहुन्छ भने सायद तपाई यो नोकरी बदल्न चाहनुहुन्न।
यदि यो नोकरी तपाईँले पर्याप्त पैसा पाउनु भएको छैन भने तपाईँले अर्को माध्यमबाट अतिरिक्त आम्दानी हासिल गर्ने योजना बनाउनु पर्नेछ। यदि तपाईँको नोकरीले तपाईँलाई दुःख दिइरहेको छ भने योभन्दा पनि नराम्रो कुरा यो हो कि तपाईँलाई गरिबीको जालमा अल्झाएर राखिरहेको छ। तब तपाईँले आफ्नो योजनालाई यसलाई छोड्ने कामलाई प्राथमिकता दिनुपर्नेछ। तपाईँको योजनामा जीवनको वित्तीय नियन्त्रण हुने कुरा पनि सामेल हुनुपर्छ। यदि तपाईँको ऋण छ भने तपाईँले यसबाट मुक्त हुनुपर्छ। ठिक यही आवश्यकताभन्दा धेरै खर्चसँग पनि हुनेछ। योजनामा क्यारियरको परिवर्तन, कुनै बिजनेस विचारको जाँच, धनको लगानी या केही पुँजी बनाउने कुरा पनि सामेल छ, ताकि तपाईँ घर किनेर भाडामा लगाउन सक्नुहुन्छ। यसमा सामान बेच्ने कुरा सामेल हुन सक्छ। सामान बेचेर धेरै पैसा कमाउन सकिन्छ, चाहे यो सामान कुनै वस्तु होस् या सेवा। यो तपाईँको समय र योग्यता नै किन नहोस्। त्यसैले मलाई पुस्तक लेख्न मनपर्छ। म सुत्दाखेरि पनि कतै न कतै कुनै न कुनै बुक स्टोरमा मेरो पुस्तक बेचिरहेको हुन्छ। धनी बन्ने मूल यथार्थ यो हो कि धनी र वास्तविक धन तलब, मेहनत या फिसबाट होइन, बरु व्यापारबाट आउँछ। जस्तो जनरल पेटनले भनेका थिए, आजको राम्रो योजना भोलिको आदर्श योजनाभन्दा राम्रो छ। योजनामा तपाईँले जे चाह्यो त्यो सामेल गर्नुहोस्। बस यो सुनिश्चित गर्नुहोस् कि तपाईँसँग योजना होस् र तपाईँ त्यसमा जुटिरहनुहोस्। चिन्ता नगर्नुहोस्। अरू मानिसको पुस्तकले तपाईँलाई धेरै विचार बताउनेछ कि तपाईँको योजनामा के सामेल हुन सक्छ। बस यति नै याद राख्नुहोस्। कहिले पनि अरूको आड लगाएर नबस्नुहोस् र यो पर्खाइ कहिले पनि नगर्नुहोस् कि अरू कोही आएर तपाईँलाई धन दिनेछ। हो, मैले तपाईँहरूसँग भने कि जनरल पेटनले भनेका थिए, आजको योजना भोलिको आदर्श योजनाभन्दा राम्रो छ। योजनामा तपाईँले जे चाह्यो त्यो सामेल गर्नुहोस्। बस यो सुनिश्चित गर्नुहोस् कि तपाईँसँग योजना होस् या र तपाईँ त्यसमा जुटिरहनुहोस्। चिन्ता नगर्नुहोस्। अरू मानिसको पुस्तकले तपाईँलाई धेरै विचार बताउने छ कि तपाईँको योजनामा के सामेल हुन सक्छ। बस यति नै याद राख्नुहोस्। अरू कहिले पनि अरूको आड लगाएर नबस्नुहोस् र यो पर्खाइ नगर्नुहोस् अरू कोही आएर पनि तपाईँलाई धन दिनेछ भनेर त्यो आशा कसैप्रति पनि नगर्नुहोस् भनिएको छ। आफ्नो वित्तीय स्थितिको नियन्त्रण आफ्नो हातमा लिनुहोस्। कसरी वित्तीय स्थितिको नियन्त्रणलाई आफ्नो हातमा लिने त? हालैमा इङ्ल्यान्डमा होज प्राइस प्रतिबन्धको विषयमा धेरै हङ्गामा भयो। अरू देशमा बस्नेहरूलाई यो कुरा सायद रहस्यपूर्ण लाग्न सक्छ अथवा लाग्ला। साँचो भन्ने हो भने यो कुरा मलाई पनि रहस्यपूर्ण नै लाग्छ। इङ्ल्यान्डमा पानीको जलाशयमा जसमा पारेर मानिसलाई घरसम्म पुर्याउने काम निजी कम्पनीहरूले गर्छन्, पैसा असुल गर्छन्। कम्पनीको भनाइ छ कि हालैको वर्षाको कारणले जलाशयमा पानीको सतह कम भएको थियो। इङ्ल्यान्डमा बस्ने मानिसहरूलाई थाहा छ कि यहाँ पनि सैदो परिरहन्छ। धेरै मानिसको विचारमा पानीको कमी यस कारणले भयो कि वाटर युटिलिटी कम्पनीहरूले आफ्नो पाइपको मर्मत गर्दैछन्। धेरै पानी व्यर्थमा खेर जान्छ। फेरि बिचरा घर मालिकलाई भनिन्छ कि पानीको कमीको कारण उनीहरू बगैँचामा हाल्न पुगे पनि दिन सक्दैनन्। तर घर मालिकको दावा छ पानी पर्याप्त छ, उनीहरूलाई अन्यायपूर्ण तरिकाले सजाय दिइँदैछ। तपाईँले बुझ्नुभयो होला कि यो उदाहरण किन दिइरहेको छु। हुन सक्छ तपाईँसँग पर्याप्त धन छ, तर खर्च गर्नुभन्दा पहिला धेरै पैसा चुहेर जान्छ। सही लगानी नगर्नु, गलत चिजमा धेरै खर्च गर्नु, आफ्नो वित्तीय नियन्त्रण गर्नु अगाडि तपाईँले धनको चुहाट रोक्नुपर्नेछ। यदि हामीले 19मा दिएको अभ्यास गरिरहेका छौँ भने अवश्य नै तपाईँले गर्नुभयो होला। अब तपाईँसँग आफ्नो क्रेडिट कार्ड ब्यालेन्सको रेकर्ड होला। यो तपाईँले आशा गरे भन्दा धेरै छ। सायद प्लास्टिक मनी प्रयोग गर्नको लागि हामी सबैलाई प्रोत्साहित गरिन्छ। हामी सबैलाई मासिक ऋण बढाउनको लागि लोभ्याउने गरिन्छ। यदि तपाईँ यो चुहाटबाट रोक्न सक्नुहुन्छ, यो सारा क्रेडिट कार्ड नष्ट नगरिदिनुहोस् र यसको भुक्तानी गर्नुहोस्। फटाफट हिसाब गरेर हेर्नुहोस् तपाईँले कति ब्याज तिरिरहनु भएको छ। यही आफ्नो हाउस लोनको पनि प्रयोग गर्नुहोस्। यो सुनिश्चितता गर्नुहोस् कि कतै लापरवाहीको कारण तपाईँ आवश्यकताभन्दा धेरै भुक्तानी त गरिरहनु भएको छैन। यदि निश्चित ब्याजदर भएको अनुबन्ध सकिसक्यो भने यो जाँच गर्नुहोस् कि यति बेला बजारमा सबैभन्दा सही ब्याजदर कहाँ पाउन सकिन्छ। आफ्नो हरेक खर्चको रेकर्ड राख्नुहोस्, हरेक चिजको पनि। यो केही समयसँग गर्नुहोस्, एक हप्ताको लागि नै सही, तर हेर्नुहोस् कि चुहाटबाट कहाँ कहाँ छ। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला यो थाहा पाउनु पर्नेछ कि तपाईँको पैसा कहाँ गइरहेको छ। यदि तपाईँले सोच्नुभएको थियो काम सजिलो होला, यो पुस्तक फटाफट धनी बन्ने योजनाले भरिएको होला, तब मलाई माफ गरिदिनुहोस्। तर म चाहन्छु कि तपाईँले यो पुस्तक अगाडि बढ्नुहोस्, विश्वास गर्नुहोस्, पछि तपाईँलाई खुसी लाग्नेछ कि तपाईँले यस्तो धन गर्नुभएछ। आफ्नो वित्तीय स्थितिको पुरा मूल्याङ्कन गरिसकेपछि त्यो लुकेको चिजमा आँखा लगाउनुहोस् जसलाई सजिलै नदेखे झैँ गर्न सकिन्छ। उदाहरणको लागि सिधा कटौती र ग्राहक शुल्क जुन बढी गलत र पुरानो भएको हुन सक्छ। धनी मानिसहरूको नजर बाजको जस्तो हुन्छ र उनीहरू आँखाको केही लुकाउन सक्दैनन्। यहाँ माथि भनिए जस्तै क्रेडिट कार्ड नष्ट गरेपछि सायद तपाईँले सोचिरहनु भएको होला, अब खर्च के गर्ने? यही चिज किन्नुहोस् जसको खर्च तपाईँ बेहोर्न सक्नुहुन्छ, जुन बिना काम चल्दैन। त्योभन्दा धेरै पटक पैसा पनि खर्च नगर्नुहोस्। केही समयसम्म तपाईँले यो विकल्प रोज्नुपर्नेछ, धन वा फजुल खर्चको आनन्द। तपाईँले फजुल खर्चको आनन्द अपनाएर हेरिसक्नु भएको छ। हामी सबैले यस्तो गरिसकेका छौँ। अब धनको राजमार्ग हिँडौँ र हेरौँ, यो के राम्रो छैन? तपाईँले खर्च गर्ने कामलाई सदैवको लागि रद्द गरिरहनु भएको छैन, सिर्फ रोक्नु भएको छ। यति बेलासम्म संयम राख्नुभयो भने खर्च गर्नको लागि धेरै पैसा हुनेछ। धनी देखेर नै तपाईँ धनी बन्न सक्नुहुन्छ। ल लागौँ, आजको यो शीर्षक अत्यन्तै महत्त्वपूर्ण छ। मैले एकपटक एउटा मानिस नोकरीको लागि इन्टरभ्यू दिन गएको देखेँ। उसको जुत्ता फोहोर थियो, उसको टाउकोमा टोपी थियो जुन माथितिर सर्केको थियो, उसको दारी बढेको थियो र उसले गोजीमा हात हालिरहेको थियो। तपाईँ सोचिरहनु भएको होला, यस्तो हुलियामा इन्टरभ्यू दिएर के हुन्छ? उसले नोकरी पाएन, पाउने पनि छैन, तैपनि ऊ दावा गर्नेछ कि यो अन्याय हो, कसैले पनि किन उसलाई मौका दिँदैन, यो जिन्दगी बेकार छ। मैले नोकरीको लागि कैयौँ इन्टरभ्यू लिएको छु र देखेको छु पनि, मानिसहरूको हुलियाले धेरैजसो गलत प्रभाव पार्छ। कोसिसको कमी सधैँ स्पष्टसँग झल्किन्छ, तयारी र रुचिको कमी पनि। तपाईँ यो कम्पनीको लागि काम किन गर्न चाहनुहुन्छ थाहा छैन, हामी के गर्न सक्छौँ थाहा नै छैन। म पनि प्रतिक्रियावादी बनिरहेको छैन, तर यतातिर पनि ध्यान दिनुपर्छ कि कोसिसको कमीको सिधा सम्बन्ध परिणामको कमीसँग छ। गरिब मानिसहरू गरिब देखिन्छन्, यो उनीहरूको बाध्यताको कारणले होइन। उनीहरू त एक प्रकारले गरिबको युनिफर्म लगाउँछन् जसले उनीहरूलाई अरू मानिसभन्दा अलग देखाउँछन्। यदि उनीहरूले नै युनिफर्म बदल्ने हो भने उनीहरूको परिस्थिति आफै बदलिनेछ, किनकि मानिसहरूले उनीसँग राम्रो व्यवहार गर्न थाल्नेछन्। हामी जङ्गली मानिसभन्दा धेरै अलग छैनौँ र एक अर्काप्रति हाम्रो व्यवहार हाबी हदसँग यो कुरामा आधारित हुन्छ कि उनीहरू कसरी हिँड्छन् र देखिन्छन्। जो मानिस कमजोर र आवश्यकता परेको बेला देखिन्छन् उनीहरूसँग यस्तै व्यवहार गरिन्छ। शक्तिशाली मानिस गर्वले हिँड्छ, आत्मविश्वासी देखिनुपर्छ। म यो सुझाव दिइरहेको छु कि तपाईँले शक्तिशाली र आत्मविश्वासी देखिनुपर्छ। हामी सधैँ शक्तिशाली र आत्मविश्वासी देखिनुपर्छ। त्यो त हो, हामी धनी मानिसको जस्तो लुगा लगाउने खर्च कसरी बेहोर्न सक्छौँ? छोड्नुहोस् यस्ता बेकारका कुरा। मलाई तपाईँबाट धेरै आशा थियो, केही गहिराईसम्म सोच्नुहोस्। जङ्गली मानिस त त्यो काम बिना कपडा नै गर्छ। यसको सम्बन्ध तपाईँसँग लुगासँग यति छैन जति तपाईँ कसरी हिँडिसक्नु भएको छ भन्ने कुरामा छ। यसको सम्बन्ध तपाईँको पुरा छविसँग छ। तर यसको मतलब यो होइन कि तपाईँ भड्किलो या नराम्रो भद्दा देखिने कपडा धेरै सबल हुन सक्नुहुन्छ, जसले पनि स्मार्ट ढङ्गले लुगा लगाउन सक्छ। कुनै राम्रो कपडा उधारमा माग्नुहोस् या राम्रो सुट सस्तोमा किन्नुहोस्, होइन पुरा मूल्य चुकाएर किन्ने होइन। यसलाई क्रेडिट पनि नसम्झिनुहोस्, नकिन्नुहोस्। क्यासिनोको पहिलो नोकरीको लागि जब म पहिलो पटक इन्टरभ्यू दिनको लागि गएको थिएँ, तब मैले एउटा शानदार सेकेन्ड ह्यान्ड ज्याकेट किनेँ जुन डबल ब्रेस्टेड र भड्किलो थियो। उसको साथै राम्रो टाई पनि, किनकि मलाई इलास्टिक टाई मन पर्दैन थियो। मैले घन्टौँसम्म प्र्याक्टिस गरेँ जबसम्म मेरो नजरमा मेरो सही हुलिया बनेन। जब म पहिलो रात त्यहाँ पुगेँ तब म प्रशिक्षक कम जेम्स बोन्ड धेरै देखिरहेको थिएँ। मेरो छाप यादगार र नाटकीय थियो। अवश्य नै मैले गलत अनुमान लगाएको थिएँ र पछि मैले हाई स्ट्रिटको एउटा सादा कालो सुट किन्नु पर्यो। तर महत्त्वपूर्ण कुरा यो थियो कि मानिसहरूलाई यो कुरा याद रह्यो कि म भिडभन्दा बिल्कुलै अलग थिएँ र फोहोर कपडाको साटो स्टाइलिस कपडा लगाउँथेँ। मैले यो काम हुन पाए म कुनै प्रकारले त्यसको लायक थिएन। थाहा छ यो सूत्र उपयोगी छ। धनी मानिसहरू जस्तो पोसाक लगाउनुहोस्। मानिसहरूले तपाईँलाई धनी सम्झनेछन् र तपाईँसँग पनि त्यस्तै व्यवहार गर्नेछन्। स्टाइल सिक्नुहोस्, तौर तरिका सिक्नुहोस् र त्यो पनि सिक्नुहोस् कि धनी मानिसले कस्ता लुगा लगाउँछन्। धनी देखिनु भयो भने तपाईँले नराम्रो सर्भिस पाउनुहुनेछ। धनी र प्रख्यात मानिसलाई च्यातिएको लुगा नै भए पनि सुहाउँछ, तर तपाईँलाई सुहाउँदैन, मलाई पनि सुहाउँदैन। हाम्रो लक्ष्य सभ्यता र शालीनता हुनुपर्छ। कुलीन गुणवत्ता, स्टाइलिस, कोरिएको कपाल, सफानङ। तपाईँले मेरो कुराको अर्थ बुझ्नुभयो होला नि। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त, नमस्कार, शुभ दिन, शुभ पल।